पनि आज के छ भाइ, हिमाल सिमालहरू सब आएको रहेछ त।
बराबर दुई जामी दुई जामी नै ठुलो रहेछ।
डीजे भेनाहरू धरिन्छ हो।
आज टिम लाग्नु भएको लास्ट अझ त टेन्सन।
कतिजना आएको रे तिन गाडीमा? कतिजना हो?
घैमा बटी होला नि त, बाहिरै 22 जना छ।
यो गाडीमा मात्र के?
30-35 जना एउटा गाडीमा।
ल के गरेको? के गरे?
होइन
के गरे हो? यो बाइक छिर्दैन त्यहाँबाट। अरे
ओइ काकाको त नि तल माथि हो नि त, माथि।
कता?
चलो सबै माथि, अब 3 गाडी
ओइ यिनीहरू बसेको।
यहाँबाट माथि यहीँहरू बसेको ऊ पर नान्दैछ है खुम्यो रेशमको। यसो गर नि त सबै हाम्रो हातमा भन्ने मान्छे चाहिँ अझै हो कोही त आफ्नो पास हेर्नु नि त गाइसो।
हामी
जाममा छ र बाटो।
त्यहाँ
ऊ त त्यो अड्क्यो
फोन गर्ने छैन
ट्र्याक्टर
कि गाडी,
र ए डोजर थै ट्र्याक्टर जाँदैछ।
तान्दै रहेछ त, ट्र्याक्टर तान्छ क्या डोजरले
त्यसले ट्र्याक्टर तान्न ला रहेछ।
ए ल हिँड।
त्यो कि
हिमाल त
हामी नै माथि जानु लाग्यो।
हिँड माथि सबैजना। खाना खाएर आएको कि नखाएको?
ताकिने 3 गाडी के अरे काका यो के त
खाना खाएको थियो कि छैन? हामी त अब त आएदेखि त्यहीँको हेर्छु र।
हामी त बस आएदेखि।
को गरेर
ल हिँड।
ल उतै भेटौँ ल है त।
को गरेर गोपाल कहाँ रहेछ?
सुरु भइसकेको छ र।
को गोपाललाई त तिमीलाई एक तातो पानी भेटेको हो कि अघि?
गोपाल।
हामी सँगै नुहाएको हो क्या? आइसकेको त्यहाँ।
अँ भर्खरै आउँदैछ। कहाँ तिनीहरू?
तातो पानी जानु पर्ला नि।
तातो पानी कहाँ छ त केटाहरू?
फिरोजहरू त्यहाँ फेरि हो त्यो बस्तीमा त्यो आएन त, देखेको छैन।
गोरेहरू आइसक्यो?
ल त अहिले तिमी
के राख्न एकछिन नि, हालिदिउँ न अन्त त्यस्तो।
झोला पो कारा नि।
भग्ने नि यस्तो के हुन्छ र?
कहाँ त्यस्तो ठुलो खाने झोला त।
बोक्ने हो अब के गर्नु?
आज होइन भोलि उहीँ दरबार जाने रे।
ठिक छ।
कहिले हो र अनि यार, कहाँ हो?
यो गाडी गयो भने हुन्छ कि अर्को मान्छे।
के अरे?
के हो बाहिरबाट आएको?
तिन गाडी आयो। दोबाको हुटिङ हो त, दोबाको हुटिङहरू हो त यिनीहरू। तिन गाडी के छ भने यस्तो यार, तिन गाडी नै हानिदिएको र। कतिजना आह?
60-70जना होला, 60-70जना होला।
के रे? हो र। के छ दाइ?
भर्खर
म हिजो आएको। तिन गाडी हो, तिन गाडी फुल हो त।
जाने होला नि।
के छ? खै को? ए के छ कोच?
ठिक नि।
के छ केटा? कहाँबाट आइस त फेरि?
होइन, उहीँ नार्चिङबाट नि।
हो र। ल ल, दर जान्छ होला नि हुटिङ होइन?
सबभन्दा उद्घाटन मैले गरेको त।
हो र।
सबभन्दा हरामी त यही रहेछ नि उद्घाटन। यसलाई हिजो हामीले देखेको थियो त दाइ बाटोमा।
कहाँ?
बोलाएको नबोलिकन।
मैले देखेन, म खाएको छैन यार।
तातो पानीको यता बस्छु कि।
अहिले यतितिर खाने बासेनल भइरह अहिले।
खाना खाएर आइसक्यो आएको थिएँ। तपाईँले अब प्रगति गर्नुपर्छ
ल बल्ल यो अन्त
एक किसिमको कुराहरू चाहिँ गर्नु हुन राम्रो राम्रो कुराहरूलाई गर्नु पर्यो होइन।
हो।
खेल्दाखेरि त बेगेर नरिसाइ।
कहाँ गएको तपाईँ? यहाँ बस्नु न, यहाँ बस्नु न, यहाँ बस्नु न।
मलाई आउँदैन ए कान्छीसँग बोल्नु आएको थियो त्यस्तै त म।
बोलिदिनु न त, बोल्दैमा के जान्छ र? यता आउनु न। हेलो, आउनु न।
किन र? यहीँ ग्राउन्डतिर छु। ग्राउन्डतिर छु। नार्चिङ कोही? के रे? सकिन्छ सकिन्छ आज ट्यामटुममा सकिन्छ रे। पोखरा भोलि आउने भनेको।
के छ त नि? मार्च कति बेला हो?
भर्खरै हो, भर्खरै।
हो ममा हान्दै हो। रक्सी हानिन्न कि रक्सी छ हो? कोक हो कि रक्सी हो? यहाँ चाहिँ हामी सेफ सक्यो। यहाँ चाहिँ ल दोबा गाइजहरू यिनीहरू, दोबा इज दोबा हान्नेहरू यिनीहरू।
बाबा यो आशाले जहिले नै।
यहाँ यो
यो दोबाको आशा भन्ने हो भने
दोबाको आशा हान्ने हो।
फेरि अस्ति होइन बबाल डान्स हाने नि
र बाबाले हानिदिने हो।
होटेलभित्र
यता पनि दोबा दोबा इज दोबा हो।
तर झिकेर झिको बानी सिकिसक्यो।
झिकाएको हो।
त्यो भन्ने नसर्ने
जहिले के भन्ने रे? तोलथाङ।
तोलथाङ र त्यो भन्ने नसर्ने।
मुखमै झुन्डिने रहेछ नि होइन?
अलि सुधार्देऊ त झिकल, सुधार्देऊ त दोकान नगर्नु।
कति बेला अरे फाइनल बरु? भट्टी हो त।
यो पनि दोबाको
दोबाको हो यो जेरी।
दुबई हो।
दोबा इज दोबा। यतातिर नि सब दोबा।
दोबा दोबाहरू यतातिर पनि सबै।
म ल ल ल ल
अघि आमा सुनिनस् त।
मरेर आउने के नि के?
अब त ढाला पऱ्यो तेरो दाइ।
कान नसुन्ने भयो, कान नसुन्ने भयो।
ए ढाँटो चाहिँ आउँछ करे अब बोलाएको सुन्दा करे अब।
के र?
पारेको
खाने पारेको।
के? म कहाँ रक्सी खान्न नि कहाँ।
खाने दाइ सुन्दा ल।
म भयो हेर्दै नमिठो जस्तो छ। मिठो
म टेस्ट गर्छु र अब कस्तो छ चेक।
भयो। मलाई खासमा पानी चाहिएको, मिनरल वाटरै छैन रे कि अब कहीँ छैन रे, छैन रे, सब सकियो गर्नुपर्ने हो।
नरहेछ कि यहाँ
गेम चाहिँ कति बेला स्टार्ट हो त?
एम
ए हो, के गरिरह त अहिले प्लेयरहरू?
कुन चाहिँ भैया माछा?
नन्दी दाइ के छ त अनि?
एकदम राम्रो छ, एकदम राम्रो छ।
कस्तो भइरह?
यहाँ दोबाको फाइनल, दाना र दोबाको फाइनल भइरहेको छ।
जग्गा
जोस एकदम खतरा छ जस्तो लाग्छ।
सही भइरह?
त्यही भएर काम नि खल्ली बल्ली भोलि पर्सि नै गरौँला काम भनेर आएको।
कामसाम माया मार्दै आएको हो र?
जोस
तपाईँलाई त जस्तै त अब उसै भन्ने रहेछ नि त।
है।
मेरो भिडियो हेरेर चाहिँ धेरैजनाले चाहिँ के अरे उस गरे एकदम रमाइलो रहेछ त्यो तपाईँ मान्छे होइन। जस कतिले चाहिँ अब जस आर्मी नै बनाउने रहेछ क्या, साँच्चैको आर्मी हो र भनेर हाम्रो दाइलाई सोध्थ्यो अरे के, इन्डियन लाउरे नै हो र भनेर सोध्ने रे के उता।
खै अब विदेश नि छैन कि लाउरे नि अब पेन्सन छैन कि पेन्सन छैन, सर्वे पुगेन कि।
त्यो हो कि त्यो हो। लाउनु
राम्रो त राम्रो हो, पुरा साथीहरू कि यिनीहरू दोबाको
दोबाको हुटिङ दह्रो छ आज।
आज एकदम गुड छ कि एकदम। हामी त तिनवटा गाडीमा एकदम
कतिजना आएको तिनवटा गाडीमा?
लगभग 85को हिसाबमा छ
हो र? माथिबाट मात्र? आज बिहान आएको मात्र?
बिहान आएकोमा यहाँको यहाँको त छुट्टै छ।
यहाँ आएको छुट्टै, पहिला आएकोहरू छुट्टै, भनेपछि 100जना बढी त ढुक्कै छ होइन? त्यस्तो मान्छे ठाउँै छैन क्या। कहाँ ठिक हुन्छ त खै? हाम्रो प्लेयरहरू कहाँ छ त? यहाँ रहेछ। यो के अरे आयो केटाहरू?
होइन
आयो?
अन्त त भइसक्यो,
के छ त नि बबी, कस्तो भइरह?
ठिकै हो त, एकदम मान्छेहरू त एकदम धेरै छ।
ठाउँै नपाउला जस्तो छ यार। भएर चाहिँ यङ गन्सहरू हो त।
जाने
इच्छा कहाँ गयो यार? इच्छा के कहाँ छ?
तल दोकानमा।
मेरो भागमा 100, उहाँको 100, उहाँको भागमा 100 पर्छ। र त्यो 100भित्र पनि हाम्रो विभिन्न चरणहरूमा हामीले चाहिँ यसलाई डिभाइड गरेका छौँ, जसमा रहेको छ प्रस्तुति। प्रस्तुति भन्ने बित्तिकै मैले त त्यो सबै प्रस्तुतिभित्र रहन्छ।
र यो प्रस्तुतिको चाहिँ हामीले त्यो चाहिँ सुरतालभित्र पर्ने होला। सुरतालमा हामीले 25 अङ्क छुट्याएका छौँ। त्यसै गरी हावभाव, ग्रुपमा नाच्दाखेरि एकजनाले हँसिलो अनुहार गरेछ, अर्कोले निर्याउरो अनुहार गरेछ भने त्यो ग्रुप नै नराम्रो देख्छ। त्यसकारण हावभावमा चाहिँ तपाईँहरूको त्यो फेसल एक्सप्रेसन कस्तो हुँदैछ
कहाँ गयो त्यो? कहाँ गयो?
त्यसको लागि चाहिँ हामीले 25 मार्क्स राखेका छौँ। त्यसै गरी वेशभूषा, सबैजना ग्रुपमा चाहिँ वेशभूषा एउटै मिलाएर ल्याउँदा
कहाँ?
कुन जातिको नृत्यलाई प्रतिनिधित्व गरेर त्यो नृत्य गर्दै हुनुहुन्छ त्यही अनुसारको वेशभूषा छ कि छैन भनेर हामीले।
म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउन गइरहेको छु। यसै क्रममा म आफ्नै गाउँ वार्ड नम्बर 1 दोबा हो मेरो घर, त्यहाँको हामी दोप्तानीहरू भन्छौँ होइन, दोबाकोहरू कसरी बोल्छौँ भन्ने कुरा म यहाँहरूको समक्ष भन्न गइरहेको छु। ध्यान दिएर सुन्नु होला है। मेरो तयारी छैन म, किनभने अघि भर्खर आएको, एकदमै रमाइलो लागेर मात्रै म एकदम यो कार्यक्रममा इन्भल्भ हुन लागेको लागि मात्रै मैले भाइहरूलाई रिक्वेस्ट गरेको। दोबाकोहरू हामी यसरी बोल्छौँ क्या, प्वा कान्छौ र काकै गुवा हुन जानु लाग्यो के बाहिर बस्नु जानु लाग्यो आन्छ, साह्रै गुवाएर बाहिर बस्नु जानु लाग्यो भन्ने थाहा छ नि होइन, टोइलेट गर्नु जानु लाग्यो भन्छ होइन। पहिला पहिला हामीहरूसँग घरमा टोइलेट हुन्थेन, बाहिर जङ्गलमा जहाँ पाए त्यही गर्थ्यौँ। हाम्रो बाबु बाजेहरूले भन्थे अब बाहिर बस्नु जानु लाग्यो होइन, हग्न जानु लाग्यो के दिशा गर्न जानु लाग्यो भन्छ। अनि अर्कोले भन्छ क्या, अर भात दिन खायौ काकै, कहाँ जान्छ चारो रोटाकोलाई, पा होसा त भौलाहरूलाई पनि काकै घर गएर खुवारा काटेर खुवाइ भन्छ। खुवारा त भान्छ सेलाले टाप्टी खाइदिएकोलाई। वार्ड नम्बर 2 भुरुङ तातो पानीकोहरू यसरी बोल्छन् क्या, तिमीले रौसीको तिर म मासुको तिर्छु, म झन् घाटा पर्छु है गर्छु। हो यो कान्छीहरू के जाको राम्रो भन्छन् र म अर्को चाहिँले भन्छ क्या फेरि, यस्तै हो हामी नि खाइलाई गर्ने हो नि त, सेप्सी भइन्छ अहिले पैसो गएर दैसो लगाएर पो भन्छ। वार्ड नम्बर 3 दानकाहरू यसरी बोल्छन् क्या, हो यो दान, दानको उल्लटीको थारा, थाराको तारा, ताराको यत्रो गारा, अल्मिसोको जारा, विन्डोको लारा, होइ टल्लटी अन्धगल्छी होइ पल्लटी रूपसे सारा, रूपसे साराको पल्लटी त बाँदरजङको पारा हो त, पारा त दुईटा बाँदरले डर लाग्ने रे चाको नाम चाहिँ। त्यसपछि वार्ड नम्बर 4 नारच्याङ होइन, नारच्याङ मेरो ससुराली गाउँ हो। यहाँहरू सबैलाई मेरो साइनो अनुसार ढोक गरेँ मैले यहाँहरू सबैजनालाई। म अघि भर्खर आएको 5 बजे मात्र। नार्चिङतिरको यसरी बोल्छन्, धेरै नभनौँ है फेरि गाली गर्नु होला। चोइके डर लाग्यो है भन्नु नि, ओइ बुढा माथि मौसममा त नेताहरू हेली चरिरहेछन् रे, जान्नौ र हेर्नु सोही हन्छ गरे नि प्रायले कोप्टर हो नि त्यो, यो बुढाले त्यसो हेली भन्छन् गरे। त्यसपछि कति वार्ड नम्बर कहाँ पुग्यो? 4 होइन, 5 कहाँ? सिख होइन, सुरेन भाइको गाउँ सिखतिरकोहरू यसरी बोल्छन् क्या, ए केटाहरू झोइ खट्याने होइन र, ए भोटियोले दिदी सोलाई एकन गिलास झोइ खट्टे बनाइदेऊ न। अनि एउटाले भन्छ उसको साथीलाई, ए केटा अहिले पैसा तिर्ने बेलामा त टोइले गएको पार्लाएर भागेर नजाने गर्छ। त्यसपछि वार्ड नम्बर कहाँ पुग्यो? 6 घार होइन, घारतिर गएर यसरी बोल्छन् क्या, द्वारतिर गएर अन्त ग्वार्ती ग्वार्ती आलुको बिउ र भटाको बिउ खोजेर अन्त भरालाई अन्त भिरका त्यहाँ साथीलाई भेटेर अन्त रक्सी खाएर उकालो लाग्थ्यो अन्त। त्यसपछि वार्ड नम्बर 7 उता हिस्तान होइन, हिस्तानतिरकोहरू यसरी बोल्छन् क्या, बराठ हेर्दनको हुँदा कि काँदनको हुँदा नि तल त हवाईजहाज पल्टेर 13 जना त छेर्छ दिँदै मरेछ रे, के गरेर पल्टी तरेर त्यो हवाईजहाजको ड्राइभरले हो आकाशमा हावामा झ्यापै बेरेर लगाएर त के भयो त ल, त्यो चरा खसे जस्तो भेने नै कस्तो रहेछ रे। त्यसपछि वार्ड नम्बर 8 राम्चे होइन, राम्चेतिरको होइन, राम्चेतिरकोहरू यसरी बोल्छन् क्या, तल न त सुने नि गड्डा सुने भा नि बिजुलीले पकाउने हुन्छन्, हामीहरूको त 6 महिना काम गर्दा नि खानु भने गधाको जस्तो जिन्दगी। उसी ऊ पर युके भन्ने त पेन्सन होला, बुढासँग पहिलो जानु मन लाग्छ पो। यति हो, thank you. मैले यसरी भनिरहँदा मैले कुनै पनि हामीहरूको बोलीलाई बिल्ला गर्न खोजे होइन, मैले यहाँको मौलिकतालाई उजागर गर्न खोजेको हो। आदरणीय दर्शकबिन, आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँनिर कति मिठास छ, कति आफ्नोपन छ भन्ने कुरा हामीले यो मूल्याङ्कन गर्न सक्दैनौँ। साँच्चीकै भन्ने हो भने हामी यति धनी छौँ, संस्कृति संस्कारको यति धनी छौँ र यसलाई हामी सबैले जोगाइराखौँ भन्दै यो हँसाउने क्रममा, रमाइलो गर्ने क्रममा गल्ती भएको भए म 10 औँला जोडेर यहाँहरू समक्ष बिन्ती माग्छु। भनिन्छ नि एउटा भगवानको पनि गल्ती हुन्छ भने हामी मानवको गल्ती हुन्छ, यसलाई एउटा मानवताको नाताले यहाँहरूले स्वीकार्नुहुने छ भन्ने अवश्य सोच्दै यहाँहरूको जीवन सुखमय होस्। Thank you.
धन्यवाद छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 अग्रज दाजु श्रेष पूर्जाज्यू।